यी हुन् नेपालका 5 चर्चित क्रिकेटरका श्रीमती। नम्बर 5, विनोद भण्डारी र सोनिका अर्याल। नेपाली टोलीका अनुभवी विकेटकिपर ब्याट्सम्यान विनोद भण्डारीले 31 वर्षको उमेरमा जीवनको नयाँ यात्रा सुरु गरे। उनले 2078 सालको दशैंको दिन सञ्चारकर्मी सोनिका अर्यालसँग लगनगाँठो कसेका हुन्। आर्मी क्लबका कप्तान समेत रहेका विनोद र सोनिकाले बिहे अघि असोज 6मा इन्गेजमेन्ट गरेका थिए। नम्बर 4, आरिफ शेख र शबाना खातुन। नेपाली टोलीका भरपर्दा अलराउन्डर आरिफ शेखले 28 वर्षको उमेरमा विवाह गरे। उनले 2081 साल पुस 19 गते शबाना खातुनसँग मुस्लिम परम्परा अनुसार बिहे गरेका हुन्। सन् 2014देखि नेपाली टोलीमा रहेका आरिफले मागी विवाह रोजे। नम्बर 3, आसिफ शेख र आरजु अन्सारी। आरिफका भाइ तथा ओपनर आसिफ शेखले पनि 24 वर्षको उमेरमै बिहे गरे। उनले 2081 पुस 20 गते आरजु अन्सारीसँग बिहे गरे। दाइ र भाइले एकै दिनको फरकमा जीवनको नयाँ अध्याय सुरु गर्नु आफैमा एउटा रोचक संयोग थियो। आरिफ र आसिफ दुवैले मागी विवाह गरेका हुन्। नम्बर 2, सोमपाल कामी र प्रतिभा घिमिरे। तीव्रगतिका बलर सोमपाल कामीले भने 23 वर्षको कलिलो उमेरमै बिहे गरेर सबैलाई सरप्राइज दिएका थिए। सोमपाल र धनगढीकी प्रतिभा घिमिरे बीच करिब 4 वर्ष लामो प्रेम सम्बन्ध थियो। त्यही प्रेमलाई उनले 2076 माघ 16मा वैवाहिक रूप दिए। उनीहरूको बिहे काठमाडौँको एक मन्दिरमा भएको थियो। नम्बर 1, पारस खड्का र प्राप्ति राज्यलक्ष्मी राणा। नेपाली क्रिकेटलाई यो उचाइमा पुर्याउने महानायक पारस खड्काले 27 वर्षको उमेरमा बिहे गरेका थिए। उनले 2071 साल फागुन 14 गते आफ्नी प्रेमिका प्राप्ति राज्यलक्ष्मी राणासँग लगनगाँठो कसे। यो बिहे नेपाली क्रिकेट जगतकै एउटा उत्सव जस्तो थियो, जहाँ टोलीका सदस्यदेखि प्रशिक्षकसम्म सहभागी थिए र त्यसअघि नै उनीहरूको इन्गेजमेन्ट भइसकेको थियो।